संसारमा म चाहिँ विश्व ब्रह्माण्ड अधिनायक भएको हुनाले, म विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदेव भएको हुनाले म विश्व ब्रह्माण्डको यो संसारमा भएका चाहिँ हुनेवाला चाहिँ यस्ता विकृति विसङ्गतिहरूको अन्त्य हुँदैछ, यो संसार परिवर्तन हुँदैछ, यो संसारमा कुन कुन तरिकाले परिवर्तन हुँदैछ भनेर मैले चाहिँ ती कुराहरू चाहिँ अब सबै कुरा भन्न मिल्दैन, केही कुराहरू मैले चाहिँ गोप्य राख्न पर्ने रहेछ, केही कुराहरू मैले चाहिँ अलिअलि अलिअलि गरेर मैले बताइरहेको छु योभन्दा अगाडिका भिडियोहरूमा। त्यो मेरो भिडियो चाहिँ दुईचोटि तिनचोटि हेऱ्यो भने मात्रै त्यो मेरो बोलेको गहिराइमा पुग्न सक्छ मान्छे, नत्र भने त्यसले चाहिँ यसले यो बोल्यो भने त्यसको चाहिँ अर्थै नराखिकन गयो भने त्यसले चाहिँ कहिले पनि बुझ्दैन। हेर्छु,
थुप्रै भविष्यवाणीकर्ताहरू अथवा जो पढे लेखेका छन् योसँग सम्बन्धित नै भविष्य ज्योतिष पढेकाहरू नेपालको राजनीति व्यवस्थासँग नेपालको राजनीति अथवा गणतन्त्र ढलेर राजतन्त्र आउँछ पनि भन्छन् क्या थुप्रै अहिले पछिल्ला ज्योतिषीहरू।
यो मैले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ बनाएको भिडियोमा चाहिँ मैले बोलेको छु, राज संस्था चाहिँ आउँदैन भनेको छु।
तपाईँको भनाइ चाहिँ के छ?
अहिले पनि यो बजारको जुन चहलपहललाई मैले चाहिँ मध्यनजर गरेर मैले एक दिन ध्यान बसेर हेरेँ। त्यो ध्यानमा चाहिँ मैले के देखेँ भन्दाखेरि म आज यो भिडियोबाट खुलाइदिन्छु अलिकति। राजा चाहिँ आएको चाहिँ देखेँ मैले, तर चाहिँ राजा आएर चाहिँ गद्दीमा बसेको देखिनँ। गद्दीमा चाहिँ बस्दाखेरि यहाँ चाहिँ तलबाट चाहिँ यसरी सोला निक्लिएको चाहिँ देखेँ। अनि फेरि अर्को सिटमा गएर बस्न खोज्नुभयो, अर्को सिटमा पनि सोला निक्लियो, अर्को सिटमा गएर बस्दा अर्को सिटमा पनि सोला निक्लिएपछि अनि त्यस पछाडि उहाँ चाहिँ त्यहाँबाट चाहिँ हिँडेको देखेको छु मैले है। भनेपछि त्यो देख्नको चाहिँ अर्थ चाहिँ के हो, यो चाहिँ समाजले चाहिँ अथवा चाहिँ ज्योतिषीहरूले अरू कसैले निकाल्न सक्ला है, तर चाहिँ राजा आएको चाहिँ मैले देखिनँ क्या।
को राजा आउनुभयो त?
राजा आउँदैन भनेर मैले पहिल्यै चाहिँ भनिराखेको छु। राजा चाहिँ आउनु हुँदैन, राजा आउन यो देशको लागि अनिवार्य छ, तर अहिले होइन, त्यो समय लाग्छ धेरै नै। मैले जुन राजा चाहिँ आउनुहुन्छ भनेको छु त्यो राजा यो धरतीमा आएरै छोड्नुहुन्छ।
अहिलेको जो पहिला हटेका राजा हुन् ती फेरि राजा बन्ने सम्भावना छैन,
विश्व अब यो राजा, यो पहिलाको पुरानो राजाको वंश आउँदैन, अब नयाँ शाह वंश आउँदैन, शाह वंश आउँदैन।
शाह वंश आउँदैन,
महेन्द्र र वीरेन्द्रको अनुहार भएको शक्तिशाली राजा। अब यहाँ चाहिँ अस्ति चाहिँ हाम्रो हिमाल अनलाइनबाट एउटा चाहिँ कमल बोहरा भन्ने चाहिँ एउटा भाइले चाहिँ यो देशको राजा चाहिँ म हो, मलाई चाहिँ यसरी दिनुभएको छ भनेको सुनेको थिएँ मैले। उहाँ होइन भन्न म सक्दिनँ, हुन सक्ला, तर चाहिँ उहाँले चाहिँ वीरेन्द्रको र महेन्द्रको अनुहार चाहिँ पाउनुपर्छ।
पाउनु भएको छैन।
यो कल्की अवतार भनेको चाहिँ हजुरले पनि त्यो अवतार फेरेर चाहिँ उहाँको अनुहार लिनुभयो भने हजुर पनि हुन सक्छ, तर चाहिँ कल्की अवतार भएर, कल्की अवतार भनेको चाहिँ जन्मिँदैमा चाहिँ त्यो रूप लिएर आउने होइन, यसरी हिँडिरहेको रूपलाई चाहिँ परिवर्तन गरेर चाहिँ कल्की अवतार भनेको, कल्की अवतार भनेको चाहिँ त्यो हो क्या। त्यस कारणले त्यो कल्की अवतार त्यो रूप लिन गयो भने चाहिँ त्यो हुनसक्छ, तर चाहिँ
ती मान्छेको अनुहार हेर्दा तपाईँले के लाग्छ, उहाँ आउन सक्नुहुन्छ, नेपालको राजा बन्न सक्नुहुन्छ?
होइन होइन होइन, उहाँ हुँदैन, हुँदैन।
तपाईँको अनुमान हुँदैन है?
मैले उहाँको धेरै हेरिसकेको छु, उहाँ मबाट आउनुभएको थियो, मैले उहाँको चाहिँ धेरै चाहिँ के अरे गहिरिएर चाहिँ हेरेँ, मैले सबै देवी देवतासँग सोधेँ, तर उहाँले चाहिँ के अरे कसरी चाहिँ उहाँले भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। तर उहाँ चाहिँ यो देशको राजा चाहिँ हुने होइन। एउटा चाहिँ के अरे चितवनमा चाहिँ एउटा कल्की अवतार भनेर चाहिँ एउटा के चाहिँ के महाराज अरे, उहाँ पनि सिर्पे सिर्पे टोपी लगाएर, उहाँले टोपी मात्रै लगाएको हो, त्यो सिर्पे चाहिँ होइन। हेर्नुहोस् है, त्यो सिर्पे होइन। अब उहाँ राजा पनि होइन, यो देशको चाहिँ शक्तिशाली राजा भनेको त कल्की अवतार चक्रधारी सत्यदेव नाम भएको राजा आउनुपर्छ कि उहाँले सत्यदेव मै हो भनेर भन्नु पर्यो। त्यो चाहिँ
नेपालमा जन्मिन्छ गुरु कल्की। अब हुन त अब पुराणहरूमा
कल्की भन्ने धेरै छ, निक्लिसक्नुभयो अहिले है।
होइन, पुराण पनि भनेको छ नि, तपाईँको चाहिँ कल्की उत्तरी क्षेत्रको सम्भाल भन्ने ठाउँमा चाहिँ कल्कीको जन्म हुन्छ लेखेको छ कि। सम्भाल भनेको चाहिँ लगभग लगभग नेपालमै हो कि भन्ने अनुमान पनि गरिरहेको छ, कतिपय तिब्बतमा पनि भन्छ।
होइन होइन, नेपाल त नेपालमै हो, विश्व ब्रह्माण्ड चाहिँ आफ्नो अधीनमा राख्न सक्ने शक्ति भएको राजा आउनुहुन्छ।
कल्की अवतार चक्रधारी सत्यदेव भनेर मलाई चाहिँ स्वयं जगत जननी आदिशक्ति परमेश्वरीले चाहिँ ज्ञान गराइबक्सेको छ एउटा। दोस्रो कुरा फेरि मैले चाहिँ स्वयं चाहिँ कल्की अवतारसँग कुरा गरिसकेको छु। म कल्की अवतार हो, म यहाँ छु, यस्तो छु, उस्तो छु, मेरो अनुहार यो हुनेछ, म यो संसारमा आएपछि मलाई संसारले चिन्ने छ, यो यो हुनेछ, यो झन्डा हुनेछ भनेर झन्डा पनि मैले चाहिँ के अरे चाहिँ देखाइदिइसकेको छु, बनाएरै मैले चाहिँ के अरे चाहिँ उ गरिसकेको छु।
कल्की अवतारको
कल्की अवतारको झन्डा होइन, यो देशको झन्डा यो हुनेछ भनेर दिइबक्सेको छ है।
मतलब चाहिँ देशको झन्डै चेन्ज हुने फेरि
देशको झन्डा चाहिँ उही नै रहन्छ, त्यही झन्डामा चाहिँ सूर्य माथि चन्द्र तल र त्रिशूल अनि डमरू सहितको झन्डा हुन्छ। यी डमरू पनि एउटा शक्ति हो, त्रिशूल पनि एउटा शक्ति हो, त्रिशूल देव होइबक्सिन्छ। अनि त्यस पछाडि चाहिँ सूर्यदेव चाहिँ हाम्रो चाहिँ नेपालबाटै यहाँ मैले चाहिँ त्यो यहाँको होइबक्सिन्छ भनेर भनेको छु। चन्द्रदेव हाम्रो नेपालमै उत्पत्ति होइबक्सेको हो। त्यो चन्द्र र चाहिँ सूर्य भन्ने एउटा उपकरण हो, त्यो देउताले चलायमान गर्ने एउटा उपकरण हो क्या। जस्तो हामीले घडी बाँधिन्छ, घडी बाँधेपछि चाहिँ आफै चलिरहेको हुन्छ नि, त्यस्तै हो। त्यो नबाँधिकन त त्यो घडी चल्दैन होइन। त्यस्तै जस्तो चाहिँ एउटा चाहिँ उपकरण हो, देउताले चलायमान गर्ने एउटा उपकरण हो।
एउटा उपकरण हो।
यो ओम पनि, ओम भन्ने एउटा चाहिँ शब्द छ नि, यो ओम पनि एउटा यो सृष्टि संसार चलायमान गर्नको लागि एउटा ओम पनि एउटा उपकरण हो।
जस्तो
उपकरण देवी देवताले उत्पत्ति गरिबक्सेको ओम भनेपछि सबैको पाउ छुने त्यस्तो उपकरण हो। पहिलाको ओमको पनि अन्त्य भएर ओम भनेको चाहिँ जस्तो हजुरले यो क्यामेरा चलाइबक्स्यो, हजुर क्यामेराम्यान होइबक्स्यो, मिडिया होइबक्स्यो, यो चलाउन छोडेपछि यो अर्कोले चलायो भने ऊ भयो नि त मिडिया क्यामेराम्यान त होइन र। त्यस्तै जस्तै अहिले चाहिँ विष्णु भगवान, पहिलाको जुन विष्णु भगवान होइबक्सिन्थ्यो उहाँ पनि अहिले पहिलाको ओमको अन्त्य भयो र अहिले चाहिँ उहाँ चाहिँ ओम श्री, पहिलाको विष्णु भगवान अहिले चाहिँ श्रीहरि भन्छु मैले, उहाँ चाहिँ के अरे उहाँको नामै श्रीहरि हो। उहाँ चाहिँ अहिले ओमको सिंहासनमा बसेर ओमको कार्यभार सम्हालिबक्सेको छ।
सम्हालिराख्नु भएको छ। जस्तो अब अन्तिमतिर आउँदैछ गुरु हामी, अनि अन्तिमतिर आउँदैछौँ।
हेर्नुहोस् है। त्यस कारणले चाहिँ
यो तपाईँले अवतारी आर्शिवाद भन्नुभयो, तपाईँ कसरी दिनुहुन्छ अवतारी आर्शिवाद चाहिँ दिन चाहनेलाई, लिन चाहनेलाई?
अवतारी आशीर्वाद, यो सही प्रश्न सोध्नुभयो, यो मान्छेलाई धेरै चाहिँ दुविधा भइरहेको होला। अवतारी आशीर्वाद भनेको मैले चाहिँ 50 वर्ष कटेको हुनुपर्छ। 50 वर्षभन्दा माथि कटेको भयो भने त्यसले चाहिँ हत्या हिंसा गर्दैन होइन, कुनै पनि त्यस्ता चाहिँ स्त्री पुरुष यस्ता विभिन्न चाहिँ उहरू चाहिँ नराम्रो कामहरू गर्दैन र त्यसले चाहिँ के अरे चाहिँ कुल आफ्नो चाहिँ पितृहरूलाई चाहिँ आफ्नो चाहिँ उसमा राखेको हुन्छ, सबै तारिसकेको हुन्छ, त्यसले तारिसकेको वायुहरू तारिसकेको हुनु पर्यो। अनि त्यस पछाडि उसलाई चाहिँ हाम्रो यो सत्य सनातन धर्म मान्नेहरूलाई चाहिँ कुल वायुहरू हुन्छ र तिनलाई चाहिँ तारेर अनि मात्रै त्यो आशीर्वाद लियो भने राम्रो हुन्छ होइन। तर यो अरू अन्य धर्म मान्नेहरूलाई चाहिँ त्यस्तो चाहिँ हुँदैन, उनीहरूले पनि अवतारी आशीर्वाद चाहिँ प्राप्त गर्न सक्छ, तर चाहिँ उनीहरूले चाहिँ सत्य सनातन धर्मपट्टि चाहिँ झुकाव हुनुपर्छ।
हुनु पर्यो।
किनकि यो संसार, यो सृष्टिमा जति पनि प्राणीहरू छ, हामीले मात्रै धर्म मान्दैन। धर्म भनेको फलफुलले पनि मानिबक्स्या हुन्छ, दुबो पाती फुलले पनि मानिबक्स्या हुन्छ, पशु पन्छी प्राणीहरूले सबैले आफ्नो आफ्नो तरिकाले मानिबक्स्या हुन्छ। हामीले थाहा नपाएर तिनको चाहिँ हामीले नदेखेर मात्रै हो। मन्दिरमा गयो भने गाईले पनि गएर मुन्टो निहुर्याएर चाहिँ गएर चाहिँ उगारिबक्स्या हुन्छ। यो पशु पन्छी सबैले चाहिँ देवी देवतालाई देखिबक्सेको हुन्छ, हामीले मात्रै हो नदेख्ने, हामीले मात्रै हो नदेख्ने, हामी मानवले मात्रै हो नदेख्ने। पशु पन्छी प्राणी चराचुरुङ्गीले सबले देखिबक्सिन्छ देवी देवतालाई, तर उहाँहरू बोल्न सकिबक्सिन्न। हामी चाहिँ बोल्छौँ, हामीले मैले देखेँ भनेर चाहिँ भन्छौँ, तर उहाँहरूले चाहिँ भनिबक्सिन्न।
देख्नु
त्यो कारणले उहाँहरूलाई चाहिँ देख्ने बनाइबक्छ, हामीले चाहिँ नदेख्ने बनाइबक्सेको हो।
50 वर्ष कटेको हुनु पर्यो होइन?
50 वर्ष कटेको हुनु पर्यो, सत्कर्म गर्ने चाहिँ हुनु पर्यो हैन।
तपाईँकोमा चाहिँ आउन भन्न चाहनुहुन्छ चाहनुहुन्न?
हत्या हिंसा
जस्तो त्यस्तो इच्छा भएकाहरू तपाईँकोमा चाहिँ कसरी सम्पर्क
आउन सक्छ। मैले चाहिँ के अरे 6-6 महिनामा, अब चाहिँ 6-6 महिनामा चाहिँ कार्य गर्ने योजना गरेको छु। पहिला पहिला एक एक वर्षमा चाहिँ वर्षको एकचोटि मेरो जन्मदिनको दिनमा मात्रै मैले चाहिँ गर्थेँ। त्यो जन्मदिन पारेको किन भन्दाखेरि म यो संसार छोडेर गएपछि आउनेवाला भावी पुस्ताले चाहिँ मेरो जन्मदिन चाहिँ को दिनमा चाहिँ यसरी दिएको भनेर चाहिँ सबैले दीप जलन गरेर चाहिँ के अरे उत्सव मनाओस् भनेर मैले चाहिँ जन्मदिन पारेको हो। किनकि मैले यो संसारलाई धेरै कुराहरू चाहिँ दिएको छु, अहिले चाहिँ देखा परेको छैन। समय आउँदाखेरि यहाँ चाहिँ मैले दिएका कुराहरू यो संसारका मान्छेहरूले उपभोग गर्न पाउँदाखेरि उनीहरूले चाहिँ हर्ष उल्लास मान्नुहुनेछ। मैले धेरै कुराहरू यो देशको लागि मात्रै होइन, यो विश्व ब्रह्माण्ड, यो सृष्टिकै लागि धेरै ठुलो कार्य गरेको छु। यो संसारबाट चाहिँ अन्याय अत्याचारमा परेको हामी मानवहरूलाई अन्याय अत्याचार भएका विकृति विसङ्गतिको अन्त्य गरेको छु मैले। यो अन्त्य गरेको छु भन्दाखेरिमा चाहिँ के के गरेको छु भनेर अरूले पनि भनेका छन्। मैले यो संसारमा मेरो उदय भएको संसारमा चाहिँ के अरे चाहिँ विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि उदय भएको भन्ने भन्नुभएको छ। तर मैले त्यो मात्रै नभनेर मैले रावणसँग युद्ध गरेर रावणको अन्त्य गरेको छु। पहिलाको सूर्यदेवसँग युद्ध गरेर पहिलाको सूर्यदेवको अन्त्य गरेर नयाँ सूर्यदेव स्थापना भइबक्सेको छ सूर्यलोकमा। चन्द्रदेव लोकमा चाहिँ चन्द्रदेवसँग युद्ध गरेर चन्द्रलोक उहाँको अन्त्य गरेर चन्द्रदेवको चाहिँ के अरे चाहिँ नयाँ स्थापना भएको छ। त्यस्तै गरी चाहिँ असुर शक्तिहरूसँग पनि धेरै ठुलो युद्ध गरेको छु। देवी देवताहरूसँग पनि धेरै युद्ध गरेको छु। मैले शनिदेवसँग पनि युद्ध गर्न गएँ र मैले धेरै कार्यहरू गरेर मैले धेरै दुःख कष्ट गरेर मैले यहाँसम्म आइपुगेको छु। अहिले मलाई चाहिँ शान्ति छ र पनि मलाई चाहिँ अझै पनि मलाई चाहिँ पहिला दिएका मेरो शरीरमा दिएका पीडा कष्टहरू, अदृश्य शक्तिले दिएका पीडा कष्टहरू अझै मेरो शरीरमा चाहिँ कष्ट भइरहेको छ। त्यो निक्लिएर जान्छ अवश्य पनि, किनकि म त्यो आफै निक्लिएर जान्छ।
अवश्य जान्छन्,
किनकि मलाई यत्रो सृष्टिको देवी देवता स्वयं सृष्टि अधिपति ईश्वरको चाहिँ कृपा छ मेरो शिरमाथि भने त्यो चाहिँ के अरे पीडा नजानी भन्ने चाहिँ कुरै छैन है। अब यी अदृश्यले दिएका चाहिँ कष्ट त जान्छ नै, तर आफ्नो शरीरमा भएको कष्ट चाहिँ के अरे चाहिँ यो चाहिँ असम्भव हुँदो रहेछ। डाक्टर भठा जानै पर्ने छ, डाक्टर भठा जानै पर्छ, मैले औषधि खानै पर्छ। मेरो यति ठुलो कृपा भए तापनि मैले चाहिँ यो कुरा म आज चाहिँ भन्छु कि डाक्टरी औषधि भनेको मान्नै पर्ने रहेछ हामीले। यो कुरालाई चाहिँ स्वयं देवी देवताले पनि
स्वीकार्नु भएको छ।
डाक्टरी औषधि खाऊ जाऊ गएर भनी बक्सिन्छ, म खान्छु हेर्छु, यो औषधि खाऊ तिमीलाई यो छ भनी बक्सिन्छ। मैले किनकि यो मलाई के भएछ भनेर मैले गर्दैन, मलाई यो भएको छ भन्ने कुरा पीडा मैले थाहा पाउँछु। मलाई कहाँ छ, के छ, के भइरहेछ भन्ने कुरा, मेरो किडनी ठिक छ छैन, मेरो मुटु ठिक छ छैन, मेरो फोक्सो ठिक छ छैन भन्ने कुरा चाहिँ मैले थाहा पाउँछु। तर चाहिँ मैले त्यति केयर गर्दिनँ मेरो आफ्नो शरीरलाई। मैले किन भन्दाखेरि यति ठुलो कृपा प्राप्त गर्न सफल भएँ, यो संसारको लागि मैले यति ठुलो चाहिँ कार्य गर्न पाएँ, म यसै गौरवले खुसी छु। मलाई चाहिँ आफ्नो प्रवाह छैन मलाई क्या, यो शरीर त एक दिन जानै पर्ने रहेछ, म जान्छु नै, तर म चाहिँ यो संसारमा फेरि चाहिँ आउने छु र मैले जुन गर्न खोजेका कार्यहरू, मैले बोलेका शब्दहरू धेरै छन्, ती कार्यहरू मैले पुरा गर्नेछु भनेर मैले चाहिँ यो मिडियाबाट भन्न चाहन्छु।
हस् गुरु, समय दिनुभयो, समय र क्षमताले तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूले पनि मेरो कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। म हजुरहरूको यस च्यानललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र संसारभरि हेरेर बस्नुभएका सबै मेरा शुभचिन्तक, संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, यो संसारबाट चाहिँ परिवर्तन हुँदैछ, संसारमा प्रकृतिले चाहिँ रूप परिवर्तन गरी बक्सेको छ। त्यसैले आफ्नो ज्यान धनको सुरक्षित गरी हाँसी खुसी रहनुहोस् भनेर भन्दै म बिदा हुन्छु। नमस्कार।